मगर समाज र मगर जाति मात्रै बिउजिने मात्र होइन, टाउको सहित, ज्यान सहित, खुट्टा सहित तपाईको उभिएर सफल र सबल बन्नको लागि चारवटा पक्षमा चाहिँ तपाईको काफी रूपमा निपुण हुनुपर्छ भन्ने हो। एउटा हामीमा सामाजिक जागरण आउन जरुरी छ, जो भित्र भाषिक, सांस्कृतिक, सामाजिक, धार्मिक लगायतका तमाम चाहिँ कुराहरू पर्छन्। अर्को शैक्षिक जागरण आउन जरुरी छ। तेस्रो राज्य सत्तामा पहुँच निर्माण गर्न जरुरी छ। चौथो आर्थिक हिसाबले हामी समृद्ध बन्नु छ। जबसम्म यो चारवटा पक्षमा मगरले तपाईको सफलता र तपाईको एक खालको चाहिँ तपाईको कदम चाल्न सक्दैन, तब मगर ज्यान सहित टाउको उठाउन सक्दैन। त्यस कारणले यो बिल्कुल सान्दर्भिक छ। अब त्यो सँगै तपाईको अघि नै कतिपय कुराहरू उठ्यो, मगर कम्युनिटीको हिसाबले, जिनको हिसाबले, सभ्यताको हिसाबले हाम्रो एउटा कम्युनिटी हो, तर चरित्रको हिसाबले, प्रवृत्तिको हिसाबले हामीमा विविधता छ। जसरी अघि नै सन्जोग दाई जो हाम्रो समाजका पाका चाहिँ अभियन्ता समेत हुनुहुन्छ, सर्जक समेत हुनुहुन्छ, उहाँले जुन थापा राणा आलेलाई जुन खालको आक्षेप लगाउनु भयो, सबै थापा राणाहरू एउटै हुँदैनन्, सबै रोका बुढा घरती तपाईको पुनहरू एउटै हुँदैनन्। प्रवृत्तिमा थर वाइज आरोप लगाउन त्यो राम्रो हुँदैन। दोस्रो कुरा, इतिहासको कालखण्डमा र आजसम्म चाहे सामाजिक सेक्टरमा होस् चाहे राजनीतिक सेक्टरमा होस्, हो कतिपय रोल्पालीले गल्ती गर्यो होला, बदमासी गर्यो होला, गद्दार गर्यो होला, बेइमानी गर्यो होला, तर सबै रोल्पाली जनताले गल्ती गरेका छैनन्। हाम्रो उपाध्यक्षज्यू यसमा सच्चिनु जरुरी छ। त्यसकारण तपाईँ दुई भाइले यो शब्द फिर्ता लिनुहोला। आगामी दिनमा मगर सङ्घ र मगर समाजमा कुनै चाहिँ गडबडी ल्याउने खालको, आपत्ति हुने खालको त्यो शब्द मगर सङ्घ केन्द्र र मगर सङ्घसँग रिलेटेड सङ्घ संस्थाका अभियन्ता साथीहरूलाई प्रयोग नगर्न सचेत मात्र होइन, ठाडो निर्देशन छ। अब बाँकी रह्यो के रह्यो भने यो मगरभित्रको एउटा ब्रेन हो यो टिम चाहिँ। हामी यदि मगरभित्रका विभिन्न सेक्टरका तपाईँको ब्रेनहरू खोज्ने हो भने यो सिन पनि एउटा हो। तर मैले बुझेँ या बुझेन, तर मगर ब्रेनहरूमा पनि ठोस विषयवस्तुमा ठोस चाहिँ तर्क गर्ने अझै विकास भएको रहेनछ। यो हाम्रो कमजोरी पाटा हो। यसमा चाहिँ हामी चाहिँ अभ्यास गर्न जरुरी छ, सिक्न जरुरी छ, सिकाउन जरुरी छ। अन्यथा मुख्य विषयभन्दा बाह्य विषयमा हामी डिरेल हुने प्रबल सम्भावना छ। त्यसले मगरलाई ठिक ठाउँमा पुर्याउँदैन। दोस्रो कुरा, हामी हरेक कामलाई, हरेक अभियानलाई, हरेक व्यक्तिलाई पोजिटिभ तपाईँको सोचबाट हेर्न जरुरी छ। आजसम्म मगरलाई एउटै ठाउँमा पेक नगराउने एउटा चाहिँ ठुलो बाधक बनेको नकारात्मक सोच हो। यो हाम्रो मगरको मात्र होइन सवालमा, संसारभरिका जुनसुकै मानव तपाईँको राज्यको विभेद उत्पीडनमा परेको हुन्छ, त्यसलाई नकारात्मक सोच चाहिँ तपाईँको पैदा गरिदिएको हुन्छ राज्यले। त्यस कारणले हामी कतिपय व्यक्तिको विरुद्धमा, कतिपय तपाईँको हेर्नुहोस् समूहको विरुद्धमा, कतिपय संस्थाको विरुद्धमा बोल्नुभन्दा पनि हामी त्यसलाई सच्याउने गरी पोजिटिभली उसलाई तपाईँको कन्भिन्स गर्ने हामी सिक्न जरुरी छ। यदि त्यसो हुन सकेन भने हामी कहिले पनि हाम्रो मगर मनोविज्ञानलाई रक्षा गर्न सक्दैनौँ। मगरहरू मनोविज्ञान दलेको जाति हो। त्यो मनोविज्ञान कसले दल्यो? राज्यको विभेदकारी प्रहारको कारणले दलेको हो। त्यस कारणले हामी कुनै काम गर्नु र सफल हुनु अथवा असफल हुनु ठुलो कुरा होइन, पहिले हामीसँग चाहिँ पोजिटिभ मनोविज्ञान छ कि छैन भन्ने कुरो ठुलो हुन्छ। त्यस कारणले त्यो पक्षमा चाहिँ हामी सबै सचेत हुन जरुरी छ। बाँकी जुन चाहिँ तपाईँको मगर क्रिएसनले अहिले सञ्चार क्षेत्रमा, जो अघि नै हाम्रा संरक्षकज्यूले भन्नुभयो, जोखिम क्षेत्रमा हात हाल्दै हुनुहुन्छ, यसको लागि हामी बढाइदिन चाहन्छौँ। यदि इतिहास केही निर्माण गर्नु छ या केही चाहिँ तपाईँको हेर्नुहोस् परिणाम बदल्नु छ भने बाटो त जोखिमकै मजा हुन्छ, अरूको त हिसाब आउँदैन, न ढलेको हिसाब हुन्छ न उठेको हिसाब हुन्छ, केही पनि हुँदैन।
त्यस कारणले जोखिम हुँदाहुँदै किन जोखिम भयो भने राज्य हाम्रो पक्षमा छैन, सोसाइटीले हामीलाई सजिलै सपोर्ट गरेको छैन, अहिलेको पोलिसी त्यो छ। त्यस कारणले हामी जोखिममा पर्छौँ। तर सफल हुने चाहिँ प्रबल सम्भावना छ, सफल हुन्छ, यसमा दुई मत छैन। त्यस कारणले यसमा चाहिँ ब्याकअप एउटा ब्याकअपको रूपमा नेपाल मगर सङ्घ र मगर सोसाइटीले यो अभियानलाई दिनेछ, यो दुई मत छैन। बाँकी अहिले आयो अब तपाईँको नामाकरण के हो त भन्ने भयो। नामाकरणले हाम्रो चाहिँ तपाईँको सोसाइटी र कम्युनिटीलाई रिफ्लेक्सन गरोस्, जसले मगरहरूको तपाईँको आइडेन्टिटीलाई तपाईँको एक्सपोज गरोस्। त्यस कारणले भाषिक हिसाबले, मिनिङको हिसाबले त्यो हिसाब गर्दाखेरि यो कार्यक्रमको नाम अन्य चाहिँ विज्ञहरूले राख्नुभएको पनि असान्दर्भिक छैन। तर मलाई लागेको के रह्यो भने मगर शब्द राख्नुहोस्, मगर कार्यक्रम राख्नुहोस्, जो भित्र सबै सेक्टरका हुने भयो भन्ने हो मेरो चाहिँ सुझाव। र त्यो सँगै यो कुन कुन विषयवस्तुलाई समेट्ने भन्ने विषयमा चाहिँ जस्तै यो कन्टेन्टहरूमा अरू बाँकी त तपाईँहरूले टेक्निकली गर्नुहोला, तर मगर भाषा सम्बन्धी कुनै कन्टेन्ट राख्नुहोस्, मगर परम्परा संस्कार र संस्कृति सम्बन्धी एउटा राख्नुहोस्, मगरहरूको आर्थिक समृद्धि बारेमा अर्को राख्नुहोस्, मगरहरूको अधिकार बारेमा एउटा राख्नुहोस् र मगरहरूले शैक्षिक जगतमा कसरी चाहिँ तपाईँको समृद्धि गराउने त्यो शैक्षिक एउटा चाहिँ कन्टेन्ट राख्दाखेरि त्यो बढी सान्दर्भिक हुन्छ, त्यो भित्र सबै पर्छ। र यहाँ चाहिँ मगर परम्परा र संस्कारलाई किन चाहिँ जोड्न खोजेको हो भने मगर जातले पाएको रक्सी खाने जाँड खाने, यहीँ मगर हार हुन्छ के। यो व्याख्यालाई बदल्न जरुरी छ। रक्सी खाने जाँड खानेहरू सबै खराब र नखाने जति सबै सज्जन भन्न खोजेको होइन, तर राज्यको व्याख्यामा त्यो जुन चाहिँ तपाईँको रक्सी र जाँड खानेलाई त हिजोको व्याख्यामा त एकदम निच र तल्लो दर्जाको चाहिँ मानव हो भनेर चाहिँ व्याख्या गरे हो नि, तर आजसम्म जिउँदैछ त्यो व्याख्या, त्यसलाई बदल्न जरुरी छ। त्यस कारणले जाँड रक्सी खाने होस्, कुनै चाहिँ तपाईँको खानेकुरा खाने होस् या नखाने होस्, कुनै तपाईँको अन्य वेशभूषा लाउने, त्यो जातले होइन, मान्छेको दिलले हो त्यो चाहिँ। यदि जातले खाने भए त मगर बाहेकका अन्य जातिले जाँड रक्सी खाँदाखेरि त्यो मगर भयो कि भएन त, सवाल त यहाँ आउँछ नि। त्यो मात्र होइन, मगरले तपाईँको जन्मकालदेखि जाँड रक्सी नखाँदाखेरि त्यो मगर भयो कि अरू के भयो त, त्यो पनि त छ नि यहाँ सवाल त हो। यसको मतलब हामी माथिको व्याख्या गलत छ, त्यस कारण यसलाई तपाईँको बदल्न जरुरी छ र यो खालका कार्यक्रममा आउनु जरुरी छ। बाँकी प्रस्तुतताको सवालमा चाहिँ मलाई त के लाग्छ भने टेक्निकली तपाईँको सम्बन्धित विषय र तपाईँको क्षमतामा चाहिँ त्यो प्रस्तुताको बिल्कुल ब्युटिनेस हुनुपर्छ, त्यसमा कुनै चाहिँ तपाईँको कम्प्रोमाइज हुँदैन। दोस्रो चाहिँ तपाईँको त्यो प्रस्तुताले के गर्न जरुरी छ भने कम्तीमा चारवटा विषयमा चाहिँ उसले सामान्य बेसिकली पढेको हुनुपर्छ। एउटा मगर जातिलाई पढेको हुनु पर्यो, दोस्रो मगर समाजलाई पढेको हुनु पर्यो, तेस्रो मगर अधिकार अथवा एजेन्डालाई सवाललाई पढेको हुनु पर्यो, चौथो नेपाल देशलाई पढेको हुनु पर्यो। यदि चारवटा विषयमा बेसिकल्ली उसले अध्ययन गरेको छ भने त्यो प्रस्तोता बिल्कुल A1 हुन्छ भन्ने हो मेरो ठमेल। बाँकी चाहिँ तपाईँको जुन अब तपाईँको निर्माण गर्दा कार्यक्रम गर्दाखेरि कस्तो गर्ने भन्ने कुरो चाहिँ एउटा त तपाईँको प्रोफेसनल्ली तपाईँको त्यो मेच्योर हुनुपर्छ त्यो कार्यक्रम, दोस्रो चाहिँ विषयवस्तु समय सान्दर्भिक हुनुपर्छ। र हामीले मगरको जुन विषयलाई हामीले त्यो कन्टेन्ट छनौट गर्दै गर्दाखेरि पनि मगरको कल्चर होस् या हिस्ट्रिकल कुरालाई जग टेकेर हामीले आधुनिक रूप चाहिँ दिने हो कि जो अघि नै तपाईँको हाम्रो सल्लाहकार बमकुमारी बुढा मगर लगायतका चाहिँ हाम्रा संरक्षकज्यू अरू साथीहरूले भन्नुभयो, मगरको भाषा र संस्कृति हाम्रो साधन हो, त्यसलाई दुरुपयोग गर्न चाहिँ पाइँदैन, तर साधनमा तपाईँ संसार घुम्नुहोस् त्यो छुट्छ, जसले तपाईँको बिजनेसदेखि लिएर तपाईँ मगर डिग्निटी र तपाईँको प्रोफेसनल डिग्निटी समेत दिन्छ।
त्यो चाहिँ हाम्रो चाहिँ बिल्कुल गर्न जरुरी छ। त्यसमा चाहिँ अर्को कार्यक्रम कसरी गर्दा भन्ने कुरोमा चाहिँ तपाईले टेक्निकल्ली मिलाएर पहिलो तपाईको हामी एउटा समावेशीको लडाइँ लड्ने चाहिँ तपाईको सङ्गठन र समुदाय हो राज्यसँग। त्यस कारणले चाहिँ मगर एउटा हो तर भाषिक सांस्कृतिक विविधता छ। त्यो विविधतालाई तपाईको सम्बोधन गर्नको लागि रोटेसन गर्दाखेरि त्यो राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव। र बाँकी यसलाई दिगो चाहिँ तपाईको उग्राउनको लागि के रह्यो भने पहिलो कुरो त म्यानेजमेन्ट र तपाईको अब जुन कार्यक्रमको योजना बारेमा बिल्कुल चाहिँ अब आयोजकहरू चाहिँ क्लियर हुन जरुरी छ। तर दोस्रो कुरा चाहिँ तपाईको तिनवटा कुरा चाहिँ आफ्नो कन्भिनियन्समा ल्याउन जरुरी छ। एउटा मगर कम्युनिटीलाई, दोस्रो नेपाली सोसाइटीलाई, तेस्रो राज्य सत्तालाई आफ्नो कन्भिनियन्समा ल्याउनु पर्छ। त्यसपछि यो दिगो रूपले चलिरहेको छ भन्ने यहाँको सुझाव हो। बाँकी आगामी दिनमा तपाईहरू अगाडि बढ्नुहोस्। मगर समुदायद्वारा, मगर अभियन्ताद्वारा, पेसाकर्मीहरूद्वारा जुन चाहिँ बिजनेस फोरमहरू अगाडि बढिरहेका छन् त्यसमा मगर सङ्घको बिल्कुल चाहिँ समर्थन हुनेछ। र खाँचो पर्दाखेरि कहाँनिर डिफेन्स गर्ने, कुन निकायसँग हामी चाहिँ डायलग गर्ने, बिल्कुल मगर सङ्घ हाजिर छ। धन्यवाद।